नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा नेतन्याहुले डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरेको प्रसंग, टेक्सस बाढी अपडेट, अमेरिकी लगानीकर्तालाई इरान खुला गर्ने खामेनीको संकेत, अगस्तदेखि ट्रम्पले 14 देशमा थप कर लगाउने, युक्रेनलाई थप हतियार पठाइने, केन्याको हिंसात्मक प्रदर्शनदेखि भारतमा बोक्सी आरोपमा एकै परिवारका 5 जनाको ज्यान लिएको हृदय विदारक खबर पनि छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। यसअघिको घोषणा विपरीत अमेरिकाले युक्रेनमा थप हतियार पठाउने, डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि इजरायलले गर्यो मनोनयन, अगस्त 1 देखि अमेरिकाले 14 देशमाथि ट्यारिफ लगाउने। टेक्ससमा बाढीमा ज्यान गुमाउनेको संख्या 104 पुग्यो। मिथेन ग्यासको सम्पर्कमा आएर इराकमा 12 तुर्की सैनिकको ज्यान गयो। केन्यामा हिंसात्मक प्रदर्शनमा 11 जनाको मृत्यु, 567 जना पक्राउ। अमेरिकी लगानीकर्तालाई इरान प्रवेश खुला गर्ने सर्वोच्च नेता खामेनीको संकेत। पुटिनले मन्त्री पदबाट हटाएकै दिन मृत भेटिए रोमन स्टारोभोइट। पश्चिम एसियाको तनावबारे इरान, रुस र तुर्कीबीच उच्चस्तरीय वार्ता। र बिहारमा बोक्सी भएको आरोपमा एकै परिवारका 5 जनालाई जिउँदै जलाइयो। सिरियाको एचटीएसलाई आतंकवादी समूहको सूचीबाट हटाउँदै अमेरिका। वर्ल्ड न्युज सुरु गरौं इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरेको प्रसंगबाट। अमेरिका भ्रमणमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि योग्य उम्मेद्वारको रूपमा व्याख्या गर्दै यो पुरस्कार उनले पाउनुपर्ने बताएका हुन्। इजरायली प्रधानमन्त्रीले डोनाल्ड ट्रम्पलाई उनको सरकारले नोबेल पुरस्कार समितिलाई पठाएको पत्र पनि हस्तान्तरण गरेका छन्। यस पत्रमा डोनाल्ड ट्रम्पको शान्ति प्रयासलाई उद्धृत गर्दै उनलाई नोबेल शान्ति पुरस्कार दिन सिफारिस गरिएको छ। व्हाइट हाउसमा डोनाल्ड ट्रम्पलाई पत्र हस्तान्तरण गर्दै बेन्जामिन नेतन्याहुले ट्रम्पले नोबेल शान्ति पाउनुपर्ने बताए। तपाई यस सम्मानको पूर्ण रूपमा योग्य हुनुहुन्छ, उनले भने। यस वर्ष जनवरीमा ट्रम्प राष्ट्रपति बनेपछि बेन्जामिन नेतन्याहुको यो तेस्रो अमेरिका भ्रमण हो। नेतन्याहुको भ्रमणको उद्देश्य गाजामा युद्धविरामबारे छलफल गर्नु रहेको छ। गाजामा जारी युद्धका बीच बेन्जामिन नेतन्याहुको यो अमेरिका भ्रमणलाई महत्वपूर्ण मानिएको छ। गाजामा युद्ध रोक्न अमेरिकाले इजरायलमाथि दबाव बढाएको छ। यस विषयमा छलफल गर्न उनी वासिङटन आएका हुन्। अमेरिका प्रस्थान गर्नुअघि नेतन्याहुले गाजामा युद्धविरामको मध्यस्थता गर्न ट्रम्पमा विश्वस्त रहेको बताएका थिए, जहाँ अक्टोबर 2023 देखि लडाईँ भइरहेको छ। डोनाल्ड ट्रम्पले बारम्बार नोबेल पुरस्कार पाउने इच्छा व्यक्त गरेका छन्। विश्वका कैयौं युद्धमा हस्तक्षेप गरेर पनि उनले आफ्नो यो इच्छा विश्व सामु राखेका छन्। यसअघि पाकिस्तानले पनि ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिन प्रस्ताव गरेको थियो। यता इस्लामाबादी समूह हयात तहरीर अल शाम एचटीएसलाई पनि अमेरिकाले विदेशी आतंकवादी संगठनको सूचीबाट हटाउने भएको छ। अमेरिकी विदेश मन्त्रालयले प्रेस विज्ञप्ति निकाल्दै यो कुरा बताएको हो। यो समूहले डिसेम्बरमा सिरियामा भएको विद्रोहको नेतृत्व गरेको थियो। यही विद्रोह थेग्न नसकेर सिरियामा 54 वर्षदेखि शासन गर्दै आएका असद परिवारको पतन भयो। एचटीएसका नेता अहमद अल शारा यतिबेला सिरियाका अन्तरिम राष्ट्रपति हुन्। एचटीएसलाई अल नुसरा फ्रन्टको रूपमा पनि चिनिन्छ। यो पहिले सिरियामा अल कायदाको सहयोगी थियो। विगत केही महिनाहरूमा पश्चिमी देशहरूले सिरियासँग सम्बन्ध पुनः स्थापित गर्ने प्रयास गरेका छन्। राष्ट्रपति ट्रम्पले जुनको अन्त्यमा सिरिया विरुद्धको अमेरिकी प्रतिबन्धहरू समाप्त गर्ने आदेशमा हस्ताक्षर गरे। यो कदम स्थिरता र शान्तिको बाटोलाई समर्थन गर्ने उद्देश्यले गरिएको व्हाइट हाउसले बताएको छ। अमेरिकाको यस कदमले आर्थिक सुधारको लागि अवरोध हटाउने र देशलाई अन्तर्राष्ट्रिय समुदायको लागि खुला गर्ने सिरियाली विदेश मन्त्री असद अल शिवानीले भनेका छन्। अब लागौं रुसतर्फ, जहाँ पूर्व यातायात मन्त्री रोमन स्टोरोभोइट मृत फेला परेका छन्। रुसको अनुसन्धान समितिले पूर्व मन्त्री स्टोरोभोइट सोमबार मृत भेटिएको जानकारी दिएको हो। उनलाई राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार नै पदबाट हटाएका थिए। उनलाई बर्खास्त गर्नुको कुनै कारण दिएको थिएन। त्यसको केही समयपछि नै उनको स्थानमा उप यातायात मन्त्रीलाई मन्त्री नियुक्त गरिएको थियो। अनुसन्धान समितिले यो घटनाको कारण पत्ता लगाउने प्रयास गरिरहेको बताएको छ। स्टारोभोइटलाई मे 2024मा यातायात मन्त्री बनाइएको थियो। यसअघि उनी लगभग 9 वर्षसम्म कुर्सक क्षेत्रका गभर्नर थिए। सोमबार स्टोरोभोइटलाई मृत घोषणा गर्नुअघि पत्रकारहरूले क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभलाई कुर्सकमा भएका घटनाका कारण पुटिनले स्टोरोभोइटप्रति विश्वास गुमाए कि भनेर सोधेका थिए। जवाफमा पेस्कोभले भने, यदि विश्वास गुमाएको भए यो कुरा राष्ट्रपतिको आदेशमा लेखिएको हुन्थ्यो, त्यस्ता कुनै शब्द प्रयोग गरिएको छैन। उता डोनाल्ड ट्रम्पले जुलाई 9 देखि लागू हुने भनिएको ट्यारिफ अब अगस्त 1 गतेदेखि लागू हुने घोषणा गरेका छन्। यसबाहेक ट्रम्पले बंगलादेशसहित 14 देशमा नयाँ कर लगाउने निर्णय गरेका छन्। ट्रम्पले यी देशका नेताहरूलाई पठाएको पत्र सामाजिक सञ्जालमा सेयर गर्दै नयाँ ट्यारिफको दरबारे जानकारी गराएका हुन्। यससँगै ट्रम्पले लेखेका छन्, तपाईसँगको हाम्रो सम्बन्धका आधारमा यो परियोजना हुन सक्छ। राष्ट्रपति ट्रम्पले म्यानमार र लाओसलाई 40%, थाइल्याण्डलाई 36%, बंगलादेशलाई 35%, इन्डोनेसियालाई 32% र बोस्निया हर्जगोभिना र दक्षिण अफ्रिकालाई 30%, ट्युनिसिया, मलेसिया, काजाकिस्तान, दक्षिण कोरिया, जापानलाई 25% गरी 14 देशमा कर लगाउने आफ्नो निर्णय दोहोर्याएका छन्।
अमेरिकाको टेक्ससमा बाढीमा परी ज्यान गुमाउनेको संख्या 104 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार धेरै मानिस अझै हराइरहेका छन्। ज्यान गुमाउनेहरूमा क्याम्प मिस्टेक नामक क्रिस्चियन बालिकाहरूको ग्रीष्मकालीन शिविरका 27 बालिका र कर्मचारी पनि छन्। अझै 10 बालिका र एकजना शिविर परामर्शदाता हराइरहेको खबरमा उल्लेख छ। उनीहरूको खोजीका लागि उद्धारकर्मी खटिएका छन्। अमेरिकी मौसम सेवामा भएको बजेट कटौतीलाई यो घटनासँग जोडेर अमेरिकी सरकारको आलोचना भइरहेको छ, तर व्हाइट हाउसले आलोचनालाई अस्वीकार गर्दै यस घटनालाई प्राकृतिक प्रकोप भनेको छ। यता उत्तरी इराकको गुफामा खोजी अभियानका क्रममा मिथेन ग्यासको सम्पर्कमा आएर तुर्कीका 12 जना सैनिकको ज्यान गएको छ। हिजो गुफा खोजी र सफा गर्ने कार्यका क्रममा कम्तीमा 19 जना सैनिक मिथेन ग्यासको सम्पर्कमा आएकामा आजसम्म 12 जनाको ज्यान गएको तुर्कीको राष्ट्रिय रक्षा मन्त्रालयले जनाएको छ। मिथेन ग्यासको सम्पर्कमा आएका सैनिकहरूले सन् 2022मा इराकमा कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेका लडाकुहरू विरुद्धको सैन्य अपरेसन क्ल लकका क्रममा गोली हानाहानमा मारिएका एक सैनिकको शव खोजिरहेका थिए। अपरेसन क्ल लकमा गुफाहरूमा हवाई हमलाका साथै जमिनमा आक्रमण पनि समावेश थियो। तुर्की, युरोपेली संघ, बेलायत र अमेरिकामा आतंकवादी समूहका रूपमा प्रतिबन्धित पीकेकेले तुर्की विरुद्ध 40 वर्षदेखि विद्रोह गर्दै आएको छ। केन्याको राजधानी नाइरोबीमा सोमबार भएको हिंसात्मक प्रदर्शनका क्रममा गोली लागेर कम्तीमा 11 जनाको मृत्यु भएको छ। प्रहरीले 567 प्रदर्शनकारीलाई पक्राउ गरेको छ। यी प्रदर्शनकारीहरू 1990 को जुलाई 7 को ऐतिहासिक साबा साबा 77 आन्दोलनको 35औं वार्षिकोत्सवको अवसरमा आयोजना गरिएको थियो। प्रदर्शनकारीहरूले सरकारसित लोकतन्त्र र आर्थिक सुधारतर्फ ठोस कदम चाल्न माग गरेका थिए। दुईजनाको शव अस्पताल ल्याइएको र दुवैको गोली लागेर मृत्यु भएको इगल नर्सिङ होमका डाक्टर आरोन सिकुकुले बताएका छन्। यसपछि सयौं प्रदर्शनकारीहरू अस्पताल बाहिर भेला भए र शव हस्तान्तरणको माग गर्न थाले। स्थिति नियन्त्रण गर्न पुगेको प्रहरीले प्रदर्शनकारीहरूमाथि गोली चलाउँदा क्षेत्रमा अराजकता फैलियो। उक्साउने काम भएको भए पनि अधिकारीहरूले संयम र व्यावसायिकता कायम राखेको सोमबार साँझ एक विज्ञप्तिमा प्रहरीले भनेको छ। अब इरानको खबर। राष्ट्रपति मसुद पेजेस्कियानले देशका सर्वोच्च नेता आयतोला अली खामेनीले अमेरिकी लगानीकर्ताहरूलाई इरानमा लगानी गर्न अनुमति दिन सकिने संकेत दिएको बताएका छन्। राष्ट्रपति पेजेस्कियानले सामाजिक सञ्जाल एक्समा लेख्दै भनेका छन्, हाम्रो सर्वोच्च नेतासँग भएको कुराकानीमा उहाँले विश्वास व्यक्त गर्नुभयो कि अमेरिकी लगानीकर्ताहरू इरान आउन सक्छन् र उनीहरूको गतिविधिमा कुनै अवरोध छैन। दुर्भाग्यवश इजरायल नै यस क्षेत्रको शान्तिको मुख्य बाधा हो। यदि इरानमाथि लगाइएका आर्थिक प्रतिबन्धहरू हटाइएमा अमेरिकी सहित अन्य मुलुकका लगानीकर्ताहरूलाई खुला वातावरणमा लगानी गर्ने अवसर प्राप्त हुने उनले स्पष्ट पारे। अमेरिकी लगानीकर्ताहरूका लागि कुनै रोकटोक छैन, पेजेस्कियानले लेखेका छन्। यता छिमेकी मुलुक भारतको बिहार पूर्णियामा बोक्सी भएको आरोपमा एकै परिवारका 5 जनाको निर्मम हत्या गरिएको छ। मृतकमा 3 महिला र 2 पुरुष छन्। घटनापछि गाउँमा शोक छाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार गाउँका मानिसले बाबुलाल ओरावकी आमालाई बोक्सी भएको आरोप लगाई परिवारै मारेका हुन्। पहिले उनीहरूलाई कुटपिट गरियो र पछि जिउँदै जलाइयो। निर्मम हत्यापछि मृतकहरूको शव कुनै सुनसान ठाउँमा गाडिएको थियो। प्रहरीका अनुसार मुफसिल प्रहरी चौकी क्षेत्रको राजीगञ्ज पञ्चायतको तेठगामा 10 मा उक्त दर्दनाक घटना भएको हो। घटनापछि प्रहरीले 2 जनालाई हिरासतमा लिएको छ र सोधपुछ भइरहेको छ। मृतकहरूमा 48 वर्षीय सीता देवी, 50 वर्षीय बाबुलाल आरोप, 65 वर्षीय कातो देवी, 25 वर्षीय मन्जित ओराव र 23 वर्षीय रानी देवी छन्। मृतक महिलाका छोरा सोनुका अनुसार गाउँका केही मानिसले उनकी हजुरआमाले कालो जादु गर्ने गरेको शङ्का गरेका थिए। आइतबार राति गाउँका प्रमुख नकुल ओरावको नेतृत्वमा एक बैठक बोलाइयो, जसमा हजुरआमालाई बोक्सी भएको आरोप लगाइयो। गाउँका करिब 200 जना बैठकमा उपस्थित थिए। यस क्रममा कातो देवीलाई बोक्सी भएको आरोप लगाउँदै परिवारका अन्य सदस्यलाई पनि बोलाइयो। सोनुले भागेर जोगाए ज्यान। गाउँलेहरूले सोनुको हजुरआमाको सहयोगको याचना सुनेनन् र परिवारका सबै सदस्यलाई कुटपिट गर्न थाले। पहिले सबैलाई लाठीले निर्ममतापूर्वक कुटपिट गरियो, त्यसपछि परिवारका सबै सदस्यलाई पेट्रोल छर्केर जिउँदै जलाइयो। सबैको मृत्यु भएपछि शव ट्र्याक्टरमा लगेर सुनसान ठाउँमा फालियो। प्रहरीले ट्र्याक्टर चालक र गाउँका मुखिया नकुल औरावलाई पक्राउ गरेको छ। उता पाकिस्तानको लाहोरमा एउटा पातलो सिंहले पर्खाल नागेर एक महिला र दुई बच्चामाथि आक्रमण गरेपछि त्यसका मालिकहरूलाई पक्राउ गरिएको छ। यो घटना जोहान टाउन क्षेत्रमा रहेको एक फार्म हाउसबाट सिंह बिहिबार भाग्दा भएको हो। आक्रमणमा परेका महिला, उनका 5 र 7 वर्षका दुई बच्चालाई अस्पताल भर्ना गरिएको छ। प्रहरीले सार्वजनिक गरेको सुरक्षा क्यामेरा फुटेजमा सिंहले कन्क्रिटको पर्खाल नागेर महिलामाथि पछाडिबाट आक्रमण गरेको र उनलाई भुइँमा लडाएको देखिन्छ। एक पुरुष फार्म हाउसबाट कुनै वस्तु लिएर दौडिँदै आएर सिंहलाई लखेटेको देखिन्छ, त्यसपछि सिंहले बाटोमा अरू बच्चाहरूमाथि आक्रमण गरेको थियो। एसोसिएटेड प्रेसका अनुसार पीडितहरूको अनुहार र हातमा चोट लागेको भए पनि उनीहरूको अवस्था स्थिर छ। लाहोर प्रहरीले सिंह खुला खोरबाट भागेको र मालिकहरूले पुनः कब्जामा लिएर गाडीमा राखी अर्को जिल्लामा लुकेको जनाएको छ। Deputy inspector general Mohammad Faisal कमरानले शुक्रबार 3 जनालाई पक्राउ गरिएको र सिंहलाई वन्यजन्तु प्राधिकरणमा हस्तान्तरण गरिएको बताए। स्थानीय मिडियाका अनुसार मालिकसँग सिंह राख्ने अनुमति थिएन। उनीहरूमाथि वन्यजन्तु ऐन अन्तर्गत मुद्दा चल्न सक्छ, जसमा अधिकतम 7 वर्षको जेल वा $17,500 जरिवाना हुन सक्छ। पाकिस्तानमा जंगली बिरालाहरूलाई पाल्तु जनावरको रूपमा राख्नु प्रतिष्ठाको प्रतीक मानिन्छ, तर यसका लागि अनुमति चाहिन्छ र सहरभित्र यस्ता जनावर राख्न निषेध छ। अमेरिकाले युक्रेनलाई थप हतियार दिने भएको छ। रुसले आफ्नो छिमेकी विरुद्धको युद्धमा नयाँ लाभ हासिल गरेको दावी गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार अमेरिकाले युक्रेनमा थप हतियार पठाउने बताएका छन्। ट्रम्पको घोषणा वासिङटनले गत हप्ता किवलाई केही हतियार ढुवानी रोकेको बताएपछि आएको हो। हामीले थप हतियारहरू पठाउनु पर्नेछ, मुख्यतया रक्षात्मक हतियारहरू, ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूलाई युक्रेनका बारेमा भने। उनीहरूलाई धेरै धेरै कडा चोट लागेको छ। साथै उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग खुसी नभएको पनि बताए। मस्कोले सोमबार आफ्ना बलहरूले महिनौसम्म अगाडि बढेपछि युक्रेनको मध्य डेनिप्रो पेत्रोव्स्क क्षेत्रमा पहिलो गाउँ कब्जा गरेको बताएपछि अमेरिकी राष्ट्रपतिले युक्रेनलाई थप हतियारहरू पठाउने प्रतिज्ञा गरेका हुन्। घोषणा हुनअघि रुसले युक्रेनको सैन्य भर्ती केन्द्रहरूसहित नयाँ ठूलो मात्रामा ड्रोन र मिसाइल आक्रमण सुरु गरेको थियो। किवले पनि मस्को क्षेत्रमा रहेको रुसी गोलाबारूद कारखानामा ड्रोन आक्रमण गरेको बताएको छ। डोनाल्ड ट्रम्पले आफ्ना पूर्व निकट सहयोगी इलन मस्कको योजनाको आलोचना गरेको प्रसंग नयाँ राजनैतिक पार्टी सुरु गर्ने मस्कको घोषणाको उनले आलोचना गरेका छन्। तेस्रो पार्टी सुरु गर्नु हास्यास्पद छ भन्ने मलाई लाग्छ, ट्रम्पले आइतबार एयरफोर्स वानमा चढ्नु अघि पत्रकारसँग भने। यो सधैँ दुई पार्टी प्रणाली भएको छ र मलाई लाग्छ तेस्रो पार्टी सुरु गर्नाले केवल भ्रम बढाउँछ। ट्रम्पले यसअघि आफ्नो ट्रुथ सोशल प्लेटफर्ममा पोस्ट गर्दै मस्कले नयाँ राजनैतिक पार्टी सुरु गर्ने घोषणा गरेपछि उनलाई निशाना बनाएका थिए। ट्रम्पले लेखेका छन्, म इलन मस्कलाई पूर्ण रूपमा लिगबाट उत्रिएको देखेर दुखी भएको छु। पछिल्लो 5 हप्तामा वास्तवमै उनी एक रेल दुर्घटना जस्तै बनेका छन्। इरानका परराष्ट्र मन्त्री सैयद अब्बास अराक्चीले ब्राजिलको रियो दी जेनेरियोमा भएको 17औं बहुपक्षीय सम्मेलनको अवसरमा रुस र तुर्कीका परराष्ट्र मन्त्रीहरूसँग भेटवार्ता गरेका छन्। उनले रुसी मन्त्री सर्गेई लाभरोभसँगको भेटमा इजरायल र अमेरिकाबाट इरानमाथि भएका आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गरेका थिए। उनले इरानको स्वतन्त्रता र सुरक्षाको रक्षा गर्ने दृढता व्यक्त गरे। रुसी मन्त्री लाभरोभले पनि ती आक्रमणहरू गलत भएको बताउँदै इरानको शान्तिपूर्ण आणविक कार्यक्रममाथि भएको आक्रमणको विरोध गरे। उनले क्षेत्रीय शान्ति कायम राख्न सबैले संयमता अपनाउनु पर्नेमा जोड दिए। तुर्कीका परराष्ट्र मन्त्री हाकान फिदानसँग भएको छुट्टै भेटमा दुवै नेताले गाजामा भइरहेको मानवीय संकटबारे गम्भीर चिन्ता व्यक्त गरे। इजरायलले गरिरहेको कारवाही तत्काल रोक्नुपर्नेमा उनीहरूले जोड दिए। हालै इजरायलले इरानका विभिन्न स्थानमा आक्रमण गरेको थियो, जसमा कैयौं मानिसको ज्यान गएको थियो। जवाफमा इरानले पनि इजरायलमाथि आक्रमण गरेको थियो। त्यसपछि अमेरिकाले इरानका आणविक केन्द्रहरूमा आक्रमण गर्यो र इरानले अमेरिकी हवाई बेसमा जवाफ दिएको थियो। 12 दिनसम्म चलेको यो तनावपछि अन्ततः दुवै पक्षबीच युद्धविरामको सहमति भएको छ। वर्ल्ड न्युजको अन्त्यमा फेरि रुसको खबर। रुसका केही भूभागहरूमा गर्भवती स्कुलका छात्राहरूलाई बच्चा जन्माउन र हुर्काउन 10,000 रुबल भन्दा बढी भुक्तानी गरिन थालिएको छ। विगत केही महिनाहरूबाट रुसको 10 क्षेत्रहरूमा सुरु गरिएको यो नयाँ पहल रसियाको नयाँ जनसाङ्ख्यिकीय रणनीतिको हिस्सा हो, जसले मार्च 2025मा अपनाएको नीतिलाई फराकिलो बनाउँछ। यो केवल वयस्क महिलाहरूमा मात्रै लागू गरिएको छ, अर्थात् वयस्क भएका विद्यालयका छात्राहरूले बच्चा जन्माए मात्र यो पैसा दिइन्छ। देशको जन्मदरमा आएको नाटकीय गिरावटलाई ध्यानमा राखेर यो योजना तयार गरिएको रुसी सञ्चार माध्यमले जनाएको छ, जसलाई प्रोनाटालिज्म भनिन्छ। यो भनेको बच्चा जन्माउन प्रोत्साहन गर्ने नीति हो। रसियामा जन्मदर बढाउन र जनसङ्ख्या घट्न नदिन देशका धेरै भूभागमा प्रोनाटालिज्म नीति लागू गर्न खोजिएको छ। यी नीतिहरूमा आर्थिक प्रोत्साहनहरू समावेश रहेका छन्, जस्तै स्वस्थ बच्चाको जन्ममा नगद भुक्तानी र मातृत्व लाभहरू पनि यसमा पर्छन्। तर किशोर किशोरीहरूलाई स्कुलमा छँदा बच्चा जन्माउनका लागि भुक्तानी गर्नु रसियामा विवादास्पद मुद्दा हो। रुसी पब्लिक ओपिनियन रिसर्च सेन्टरले हालै गरेको सर्वेक्षण अनुसार 43% रुसीले यो नीतिलाई समर्थन गरेका छन् भने 40%ले यसको विरुद्धमा उभिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।